झरीको रातमा रुझेर आउनु।
ल गाइज, यहाँ चाहिँ आज बिहान बिहान ब्युटी पार्लर सञ्चालन भइरहेछ।
अहिले मसाज।
स्तुतिको नयाँ बिजनेस अरे।
को को आउनुहुन्छ?
को को आउनुहुन्छ?
अलिकति उतो यो चुला नि त हौ, बिना तेल त
अग्रिम बुकिङ गर्नु होला। मिक्स गरेर दिदीले चाहिँ भ्याइदिइसकेको नयाँ ब्युटी पार्लरमा।
हजुर पनि आउनु
किन कोकोनट ओइल ल्याइस्?
यहाँ
ल्याउनु।
कोकोनट ओइल किन ल्याउनु?
चाहिँ छानी छानी येचुबाट पनि सेवा दिइन्छ, सुकेशबाट पनि सेवा दिइन्छ होइन।
यस, बोथको कन्ट्रोभर्सी आउँछ तर हामी दुवै युज गर्छौँ।
दिदी चाहिँ के के गर्नुहुन्छ हौ तपाईँ यहाँ? हेट, दिदीको बुढा आउनेवाला हुनुहुन्छ कि, अनि त्यही भएर राम्री हुनको लागि,
यस गाइस, अब 2 months, 1-2 months।
अब एक दुई महिनामा अब दिदीको बुढा आउनु आँट्नु भएको छ, त्यही भएर होइन दिदी राम्ररी पल्टिँदै हुनुहुन्छ, हेर्नु
डाइटिङ गरेर
एकदम फिफीले
सक्नुहुन्छ।
दुब्लाएर होइन।
डाइटिङ 30 कति डेज, 30 कि 38 डेजको लिएको हुन्छ फिफीले।
30 डेज च्यालेन्ज अरे होइन, अनि त्यस्तै चलिरहेछ यो।
एकदम फिपा the slim trim एकदमै हेरेरै बेहोस भएमा
हाम्रो चाहिँ नेपालमै छ नि, त्यही भएर जरुरी छैन।
घरकी मुर्गी दाल बराबर होइन। अब फेरि बुढा यस्तो छ होइन, यी कपाल पनि छाडा।
अति भयो।
अब यस्तो छ, यस्तोलाई त जरुरत पनि पर्दैन नि त। अब हाम्रो भिनाजु त ह्यान्डसम हुनुहुन्छ नि त, त्यही भएर दिदी अब ठ्याक्कै म्याचिङ हुनु परेन भिनाजुसँग होइन। त्यही हो, दिदीलाई आफ्नै टेन्सन छ होइन, भिनाजुसँग म्याचिङ गराउन। हाम्रो त अलरेडी म्याचिङ भएर पनि माइनसमा गइसकेको छ, त्यो भएर टेन्सन छ।
तिम्रै गयो होला माइनसमा, मेरो त गएको छैन।
ओइ तेरो ब्युटी पार्लर चाहिँ कहिले सिद्धिन्छ? हाम्रो पाला आउँदैन।
आउँछ।
कुन ब्युटिसियन चाहियो हाँ?
हाम्रो यहाँ हजुरहरू येचु लाउनुहुन्छ कि श्रीकेश लाउनुहुन्छ कि?
तिमीलाई यो मसाज गर्नेवाला ब्युटी पार्लर, यसले मसाज गर्यो भने चाहिँ हजुरको कपाल रहँदैन है टाउको।
ए हो,
होइन है, त्यस्तो होइन, म मान्छे हेरिकन म कपाल हेरि
ए ए
ए हो त।
फिफीलाई दह्रो मनपर्छ, मामलाई लाइट मनपर्छ, अब हजुरलाई के मनपर्छ?
मलाई दह्रो मन पर्दैन,
मलाई त मेरो दह्रो गऱ्यो भने त भएको पनि उक्लिन्छ त।
त्यही भएर कुन ब्युटिसियन चाहिन्छ अब?
मेरो त फेरि त्यो पनि छ नि।
प्राइभेट आफ्नै ब्युटिसियन
खोइ मेरो दबाई चाहिँ खोइ
ल्याएको छैन त मैले, त्यही त लाउने भए लिएर आइसक्यो भनेर।
भेटिनु त खोज्दा।
त्यही माथि नै छ जस्तो लागेको थियो मलाई, के अस्ति झरिसक्यो त।
ए हो, ला होइन होला कि तपाईँले लुकी लुकी चलाउनु भयो? ए राम्रै हुनुको लागि अब उहाँ अब कोकोनट त उहाँ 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 गर्न थालिसक्नु भयो, दाँत राम्रो बनाउनलाई।
दाँत राम्रो बनाउन अरे। ए ओइल पुलिङ पनि गर्दैछ त।
अँ यहाँ हेर, आजदेखि स्टार्ट गरेको त्यो युट्युबमा हेर्नुहुन्छ कि how to beautiful, how to make beautiful.
How to be beautiful,
English त त्यस्तै हो होइन।
ओइल पुलिङ त उठ्ने बित्तिकै गर्नु
how to be beautiful अरे क्या।
how to be beautiful. तर थाहा छ फिफी, ओइल पुलिङले यो सबै जान्छ नि त, गएर झन् खोडै देखिन्छ त।
त्यही भएर गरेको हो र।
ल्या खोडे देखिन्छ अरे, फेरि बुढाले अर्को ल्याउला नि। फेरि त अहिले त जमाना खराब छ है दिदी, जे नि हुनसक्छ।
रगत आयो कि अनि त्यही भएर दुई चार दिन गर्ने हो।
धेरै ओइल पुलिङ नगर्नु, फेरि मान्छे नै पुलिङ होला।
तर राम्रो त राम्रो हुन्छ यो सबै यस्तो त्यो ऊहरू जान्छ कि दह्रो भएकोहरू, तर दह्रो भएकोहरू जान्छ, तर दह्रोहरू भएको गयो भने ग्याप ग्याप
राम्रो हुन्छ त, एजिङलाई पनि राम्रो।
हो, यो मसाज पार्लरको चाहिँ राम्रो आइडिया रहेछ कि होइन, त्यही भएर छिटो छिटो गरिदिए त मेरो पाला होस्।
देखिन्छ।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छौँ। अनि हामी सबैजना चाहिँ आरामै छौँ। जाडो हल्का फुल्का छ धरानमा चाहिँ, अहिले एकदम मजाले घाम लागेको भएर त्यति धेरै चिसो चाहिँ छैन। अनि म चाहिँ अहिले भ्लग स्टार्ट गरिरहेको छु। अनि मेरो हातमा चाहिँ यस्तो पिठो मुसेको छ, सम्झेँ ढ्याक्क बुढा चाहिँ एकछिन बाहिर गएर आएको अवस्था। के के ल्याइयो मिस्टर?
मोटर आयो, राम्रै होला त्यहाँबाट।
राम्रो छ। मैले चाहिँ यो केरावाला मटर मगाएको थिएँ, किनकि जाडोमा चाहिँ अब तातो तातो यस्तो सुपहरू गेडागुडीहरू खानुपर्ने हुन्छ। अनि म चाहिँ ल यहाँ त कति कालो हो, अँध्यारो छ, नानीको कल आएको छैन, बत्ती बालेको। अनि म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ अब जाडो मौसममा चाहिँ हामीलाई मौसमले पनि च्यालेन्ज गरिरहन्छ क्या। अनि हामीलाई चाहिँ अहिले यसो कमेन्ट्सहरूबाट पनि लिउँ न त भन्दाखेरि पोसिबल हुने खालको च्यालेन्जहरू चाहिँ अब थोरै खानुपर्ने गेम टाइपको, भिडियोहरू पनि अहिले हामीले थुप्रै ल्याइरहेको छौँ। अनि हजुरहरूलाई एकदमै मन पनि परिरहेछ त्यस्तो खालको भिडियोहरू होइन, कति धेरैजनाले मन पराइदिइ पनि रहनु भएको छ। त्यही सिलसिलामा आज पनि हामी यहाँ अलिकति मोमो बनाउँदैछौँ, किनभने हप्तामा एकचोटि चाहिँ हामीलाई मोमो खानुपर्ने जस्तो भइसक्यो अहिले चाहिँ। शुक्रबार शनिबार चाहिँ जे होस् आँटाको भए पनि मैदाको भए पनि खाने, तर मैदाको चाहिँ त्यति धेरै चाहिँ हामीले अहिले खाएको छैनौँ, आँटाको नै खाइरहेको थियौँ। अनि आज चाहिँ म यहाँ अब यही हो मोमो बनाउँदैछु, किनभने हाम्रो चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि एउटा भिडियो पनि बन्दैछ। अनि त्यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन। अनि बुवालाई पनि एकदमै मनपर्छ मोमो। बुवा यहाँ किचनमा आएर यसो हेर्दाखेरि हामी काटकुट गरेको अरू नै बेला मोमो नबनाउँदा पनि देख्यो भने मोमो हो आज भनेर मक्ख परिसिन्छ कि।
ए बुवाको त फेभरेटै हो नि, होइन बुवा? तपाईँको त फेभरेटै हो नि है मोमो।
अनि बुवालाई पनि एकदम मनपर्छ, त्यही भएर हामीले अहिले हप्तामा एकचोटि चाहिँ खाइरहेको छौँ जाडोमा चाहिँ। पहिला पहिला चाहिँ 10 दिन 12 दिन 15 दिनमा खाइन्थ्यो भने अहिले चाहिँ हप्ताको एकचोटि भइरहेको छ यो 1-2 हप्ता चाहिँ। तर आज चाहिँ हामीले के मोमो खान लागेको भन्दा चाहिँ आज चाहिँ भेज मोमो खान लागेको। भेज मोमो यहाँ भेजहरू काटिसकेको छ। भेज मोमो पनि मैले चाहिँ मोमोको अचारको रेसिपी बनाएको छु आज। अनि त्यो चाहिँ मेरो नेपाली किचनमा आइसकेको छ। बदाम हालेर अस्ति एकचोटि ट्राई गरेको थिएँ होइन, यस्तो मिठो अचार बन्यो मोमोको, अनि सबैलाई मन पऱ्यो। अनि त्यही भएर मैले रेसिपी आज फेरि बनाएर रेसिपी बनाएँ। अनि त्यही रेसिपीको लागि चाहिँ अलिकति मोमो बनाउनु थियो खासमा, अब रेसिपीसँग मोमो सर्भ गर्नुपर्ने भएकोले गर्दा हो आज चाहिँ मोमो खान जुरेको चाहिँ, रेसिपीले गर्दा पनि हो। अनि बुवाहरू पनि दिउँसो आएर मक्ख परिन्छ, आज मोमो हो भन्छ यसो सोचेको सब अलिकति बढी बनाएर खान दिउँ न त भन्ने भयो। अनि त्यही सिलसिलामा आज फ्राइडे पनि हो, एउटा भिडियो पनि बन्छ, अनि त्यही भएर चाहिँ बन्दैछ। हजुरहरूलाई चाहिँ कति खाएको यिनीहरूले मोमो जस्तो लाग्छ होला, तर समयको माग, मान्छेहरूको माग अनि भिडियोको काम, यो सबै कुराले गर्दा चाहिँ हामीलाई मोमो खान बाध्य पारेको हो होइन। अझ हाम्रो घरमा पायो भने त डेली खानेहरू पनि छन्, तर हामी डेली चाहिँ खाँदैनौँ, हप्तामा एकचोटि। मिस्टरलाई चाहिँ बन्दा ट्याक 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 काट्न लगाइसकेको छ। हजुरलाई थाहै छ मेरो बुढा जस्तो चपरम्यान, एकदम राम्रो काट्ने सायदै मान्छे हुन्छ होला है। यस्तो मसिनो एक नाचे टक्क प्याज काट्दा पनि आँखा पोल्दैन। अनि बुढालाई लाउनु परिहाल्यो काटकुटको कार्यक्रम त। अनि त्यही हो, बुवा अघि आइसकेको छु, यहाँ डल्लो पार्ने बेला भयो कि भनेर। अब डल्लो पार्ने बेला चाहिँ अलिकति भएको छैन, अब स्तुति पनि आउने बेला भयो, किनकि अहिले साँझ पर्न लागिसक्यो। मैले आज साँझदेखि भिडियो स्टार्ट गरेँ, अनि बोल्या बोले भएँ, कति बोलेको भन्नुहुन्छ होला हजुरहरू, नबोलिकन फेरि के गर्नु, भिडियो पनि बन्दैन, कोही बोल्दैनन् होइन मिस्टर?
है हो नि, म यहाँ काट्नुमा व्यस्त छु होइन।
त्यही हो, अब म पिठो मुस्दैछु, मुसिसक्छ अनि एकछिनमा हजुरहरूलाई भेट्छु। हामी चाहिँ यहाँ मसला मुस्दैछु। गुरुङनी बहिनीको भ्लग गुरुङनी बहिनीको होइन यो कसको हो, मिकासा एन्ड दिपको भ्लग हेर्दैछौँ।
मिकासा
अनि यहाँनिर मुस्नलाई रेडी पारेर सब मसला हाल्छ। अब घिउ हाल्नुपर्छ, घिउ भेज मोमोमा घिउ is very important, English बोल्दै। ल यहाँ चाहिँ खै एउटा कमेन्ट आएको थियो भर्खर, मिकासाहरूको भ्लग हेर्नु, त्यहाँनिर तपाईँहरूको तारिफ भइरहेछ, के को चाहिँ तारिफ भएछ त भनेर म भ्लग हेर्दै यहाँ साइडमा राखेर मुस्दैछु, हेरौँ के रहेछ। यस्तो चाहिँ आइसक्यो, लिन जानुपर्ने अरे, फोन आइसक्यो।
ल
ल बुवा डल्लो बनाउन आइसक्यो भने बनाउँदै गर्दा हुन्छ, अब म रेडी गर्न आँटेँ।
ल बुवा,
ल ऊ त्यसले ऊ खाँदैछ नानी, राइस क्र्याकर लिएर आइदियो एउटा दुइटा त, त्यसले अगाडि खोल्न आँटेको
ल स्थिति पनि आइसकेको छ। अनि यहाँ हामी चाहिँ बनाउन सुरु भइसक्यो। यहाँ हजुरहरूले हेर्नु होला यहाँ मोमो चाहिँ कस्तो बनेको छ। यहाँ आज चाहिँ दिदीले पनि प्याकिङ गर्दै हुनुहुन्छ, भ्याइ नभ्याइ भएर होइन।
गरम भनेर।
अनि यहाँ बेल्दै हुँदैछ, यहाँ बुवा प्याकिङहरू डल्लो बनाउँदै हुनुहुन्छ। अनि यहाँ म पनि छु भयो।
सानो दुइटा देऊ यस्तो दिदीलाई।
यहाँ हामीले दुई डब्बा चाहिँ बसाइसक्यौँ, अब एक डब्बा बसाउनु पर्ने हुन्छ होइन। ल ट्याक्कसँगले मोमो पाक्दैछ। क्या खा रही यो बेटी?
लु त्यो पानी
क्र्याकर खा रही हो।
साँच्चै त्यो रितिकालाई सोधेको भए हुन्थ्यो नि, त्यो डिटक्स वाटर हामीलाई कमेन्टमा लेखिरहनु भएको थियो प्लास्टिकमा नबोक्नु भनेर।
प्लास्टिकको बोतलमा राख्नु मिल्छ कि मिल्दैन भन्ने
अनि हुन पनि हुनसक्छ सिसाकोमा अनि अथवा अरू स्टिलहरूमा मात्रै बनाउनु हुने हो कि। अब कतिजनाले सेयर गरे कमेन्टबाट पनि हामीलाई कति कुरा थाहा पाउने मौका पाइन्छ होइन, कति हामीलाई थाहा नभएको कुरा कतिजनाले सिकाइरहनु भएको हुन्छ, अनि त्यसरी नै सिक्ने त हो नि।
त्यो पनि हो, आफूले नजानेको कुरा।
म के भएर आएको थियो पानी, पानी राम्रो।
राम्रै हो।
तपाईँको हेयर स्टाइल त दामी हो यस्तो क्या,
पानी राम्रो।
कस्तो?
यस्तो अगाडि हाल्नु क्या, च्वास्स च्वास्सै छ त हौ।
छ्या, जे पाइ त्यही भन्छ नि।
ल गाइज, यहाँ चाहिँ हाम्रो मोमो खाने कार्यक्रम पनि सुरु भइसकेको छ। हाम्रो बुवा मोमो लभरले चाहिँ मस्त खाँदै हुनुहुन्छ।
कसले गीत बजाएको?
ओए कपिराइट लाग्छ।
सरी सरी।
जाडोमा तातो तातो मोमो खानुको मजै नै अर्कै हुन्छ होइन बुवा? मजा आउँछ जाडोमा। जाडोमा कस्तो मजा आउँछ। यो भयो, थुक्पा भयो,
जिटिए कति खेल्थ्यौँ हामी पहिला
के?
जिटिए। उहिले यो के हो यो जिटिए भाइ कति खेल्थ्यौँ हामी ऊ ल्यापटपमा उमा जहिले खेल्थ्यौँ, जहिले खेल्थ्यौँ, कति मजा आउँथ्यो।
GTA Vice City, GTA Vice City मोबाइलमा कसले जिटिए तैँले पनि खेल्थिस्? कसले जिटिए भाइस सिटी खेल्नु भएको छ कमेन्ट गर्नु होला होइन।
पुलिसलाई हान्यो
मलाई थाहा छ यसको एउटा एउटा कुना थाहा छ क्या अहिलेसम्म पनि।
हो र?
जिटिए भाइस सिटीको कहाँदेखि कहाँ पुग्छ सब रोड थाहा छ मलाई।
चिटहरू थाहा छ? चिट यहाँ त चिट लाग्दैन होला।
अनि चिट के पो भन्छ, प्लिज लिभ मी अलोन कि leave me alone,
मोबाइलमा लाग्दैन।
Leave me alone.
leave me alone police हटाउनुको लागि। अनि त्यो बुवा चेन्ज गर्नुको लागि के पो त्यो बिर्सेँ।
ल मोमो
तर
हेल्थ गर्नुको लागि पनि थाहा थियो, बिर्सेँ मैले।
एक्स ऱ्याङ्क के
How do you turn this on हो कि
खै के
मेरो खिचिहाल्नु न, म
होइन के थियो
के, जस्तै त्यस्तै गऱ्यो भने क्यारेक्टर चेन्ज हुन्छ।
खाइहाल्छु।
क्यारेक्टर र त्यो उसको चाहिँ बिर्सेँ क्या।
त्यो एउटा डायलग थियो नि फर्स्ट सिनमा।
मिठो भेज मोमो मिठो भएको छ आज। आज चिट्टेमा ड्याम ड्याम मोमो सबैजना बजाउँदै।
मलाई एउटा नोस्टाल्जिया।
भेज मोमो त के चिट्दै हुनु, भेज मोमो त खानु मजै आउँछ नि।
ये क्या था?
ये वही था।
Don't थाहा।
अनि भेज र चिकनमा के फरक भएन।
टेस्टी छ तर है आलु त।
यहाँ हेर्छ,
बन्दा रसिलो आउनु थाल्यो क्या अब।
यो कसिन हेर्छ ल,
है।
जुसी आउनु थाल्यो है।
कसिन हेर्छ ल, यो हेर्छ ल, हेर्छ न,
आफूले खाएको पनि खिच्न।
म त कहिले पनि खिच्दिनँ त।
अब यो हेर्छ न।
यस्तो मजाले के यस्तो चट्ट अचार लटपटाएर यसरी।
जान्छ
चप्प होइन।
अब चाहिँदैन चम्चा, चम्ची, चम्चा अरे
चम्ची कि चम्चा?
चम्चाको बुढी चम्ची।
चम्ची,
चम्ची भनेको त कुराहरू गर्ने एउटाको पछि पछि लाग्ने।
चम्ची भन्छ होइन यसलाई।
चम्ची भनेको केटी होला, चम्चा भनेको केटा
हो त।
होला।
केटा र केटी भर्सन हो कि।
काँटाको चाहिँ काँटी
काँटाको बिहा भएको छैन।
सिङ्गल
सिङ्गल काँटा।
काटी
काटेर आनन्दले खान्छु।
आजको मोमो साह्रै मिठो भएछ।
अचार टेस्टी छ हौ।
अचारको रेसिपी आइसकेको छ है
क्या टेस्टी क्या अचार।
बदमवाला अचारको।
मेरो नेपाली किचनमा।
अचार मात्रै खाइरहँ जस्तो क्या है। क्या मिठो अचार।
भैँसीको 20 वर्ष जति भएछ है।
कम्ती पुरानो तर नजन्मिकन म खेल्थेँ,
अनि हेर।
हजुर जन्मेर 1 वर्षको हिसिन्थ्यो खेल्छिन्थ्यो।
तर नजन्मिकन म खेल्थेँ भनेको।
खेल्छु
2002मा आएको हेर।
त नजन्मिँदा एकचोटि 6 वर्ष हो।
म 2006मा जन्मेको। अनि
ल, सबैले इन्जोइङ।
ए हजुर 2000 ए
तिमीलाई त भेज मोमो रुच्दैन त, रुच्यौ?
त्यो भोक लागिरहेछ फेरि युट्युब हेर्छु, जहाँ पनि खाएको मात्रै आउँछ।
ए खाएको हेरेपछि खाएको त आउँछ नि, खाएको हेरेर खानामै मजा छ। के हो त्यो?
अचार मन परेछ यसलाई पनि।
यस्तो गरे क्या।
ए
अझै।
हाम्रो अगाडिको ब्लग चाहिँ हजुरहरूले हेरि नै सक्नुभयो। हामीले मोमो बनाएर खाएको ब्लग थियो। अनि त्यही सिलसिलामा चाहिँ हामीले एउटा च्यालेन्ज पनि गरेको छौँ।
अनि त्यो भिडियो चाहिँ मेबी भोलि आउँछ होला। अनि यो चाहिँ अलिक दिन अगाडिको नै भ्लग थियो मोमोवाला चाहिँ। अनि त्यस बिचमा चाहिँ हाम्रो घरमा चाहिँ रञ्जित भाइ आउनुभयो, हजुरले अगाडिको भ्लग हेरि नै सक्नुभयो। अनि अहिले चाहिँ एक दिनको लागि चाहिँ रञ्जित भाइ चाहिँ उता जानुभएको छ विराटनगर, अनि फेरि आउनुहुन्छ हाम्रो घरमा, अझै एक दुई दिन बसेर मात्रै जानुहुन्छ। अनि रञ्जित भाइको भिडियोमा चाहिँ कतिजना के भनौँ न कमेन्टहरू आएको थियो कि हेर्दाखेरि नै कस्तो अलिकति कस्तो कस्तो लाग्ने खालको कमेन्ट थियो। जस्तो कस्तो भन्दाखेरि अब रञ्जित भाइ हाम्रो घरमा किन आउनुभयो अथवा हाम्रो के रिलेसन छ भन्ने पनि थियो कतिजनाको होइन। अब रञ्जित भाइ चाहिँ रञ्जित पौडेल भएकोले गर्दा अनि हामी पनि पौडेल हो, हजुर अब धेरैलाई थाहा छ कि छैन होइन, हामी पनि पौडेल हो। अनि हामी काठमाडौँ जाँदा पहिला होइन एकदम राम्रो रिलेसन, हाम्रो फ्यामिली रिलेसनै एउटा जस्तो बनेको छ होइन रञ्जित भाइसँग चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले पहिल्यैदेखि धरान आउँछु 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 हाम्रो घरमा भन्नुभएको थियो। अनि फाइनली आउनु पनि भयो होइन। अनि रञ्जित भाइले चाहिँ हामीलाई चाहिँ दाजु भाउजू मान्नुहुन्छ होइन। अब अहिले त हामी एउटै फ्यामिली जस्तो पनि भइसक्यौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ उहाँले भतिजा भतिजी भनेर त्यो हिसाबले हेर्नुहुन्छ। अनि यिनीहरूले स्तुतिले प्लस बाबुले पनि रञ्जित काकु भन्छ क्या, उनीहरूले आफ्नो काकालाई पनि काकु भन्छ, अनि उनीहरूले त्यही हिसाबले रञ्जित काकु भन्छ। अनि आएर चाहिँ अब रमाइलो भयो एक दुईवटा भ्लगमा होइन। अनि त्यस पछाडि हामीले रञ्जित भाइकै टिकटकमा चाहिँ उहाँले नै टिकटक बनाऊँ न भनेर हामीले टिकटकहरू पनि बनाएको थियौँ, स्तुतिसँग पनि थियो। त्यसमा कमेन्टहरू हेर्दा कस्तो अचम्म लाग्यो क्या मलाई हजुरहरूको कमेन्ट र अनि सोच हेरेर अब कसरी भनिदिनु भएको छ क्या र स्तुतिसँग जोडेर कस्तो कस्तो खालको कमेन्टहरू अब होइन। कतिवटा कमेन्ट त मेबी त्यहाँ छ या छैन, अथवा कतिजनाले रिप्लाई दिएकोले डिलिट पनि हानिसक्नु भएको छ त्यो कमेन्टहरू होइन, त्यस्तो टाइपले। अनि हजुरहरूको सोच देखेर कति अचम्म लाग्ने क्या, एउटै कास्टको मान्छे हामी एउटा फ्यामिली नै भएर फ्यामिली भएर आएर घरमा बसिरहनु भएको छ होइन। तपाईँहरूको कमेन्ट त्यो देख्दा चाहिँ अलिकति सोचमा चाहिँ थोरै परिवर्तन ल्याउनु पर्छ कि जस्तो लाग्यो कतिजनाको कमेन्टमा। सबैलाई भन्न खोजेँ होइन मैले होइन, जसले चाहिँ त्यसरी लेख्नु भएको छ कमेन्टमा अलिकति नराम्रो लाग्ने, त्यो पढ्नेलाई पनि अलिकति नराम्रै हिसाबले त्यस्तो खालको कमेन्टहरू गर्नुभएको छ होइन। अनि त्यही भएर हजुरहरूलाई मैले क्लियर गरिदिएको आज चाहिँ हामी एउटै कास्टको भएर अनि हामीलाई उहाँले अब फ्यामिली मानेर आउनुभएको, एक दुई दिन हाम्रो घरमा बस्न, रमाइलो गर्न, प्लस घुमघाम यताउति त्यसको लागि चाहिँ आउनुभएको। अनि उहाँले चाहिँ अब आफ्नो घर मानेर यहाँ बसिरहनु भएको छ होइन। यता हिजो पनि आउनुभयो अनि फेरि जानुभयो, अब त्यस्तै काम पनि परिरहेछ, त्यसले गर्दाखेरि हो। अनि त्यो कुरा चाहिँ मैले यही भिडियोको पछाडि क्लियर गरिदिएको हो, रञ्जित भाइ हाम्रो को हो भनेर। अनि भनौँ न एउटा त्यस्तो खालको एउटा सोच चाहिँ हजुरहरूले हटाइदिनु होला, स्तुतिसँग जोडेर बुझ्नु पनि भयो होला धेरैले होइन, कमेन्ट चाहिँ त्यसरी गरिदिनु भएको छ क्या, त्यसरी चाहिँ नसोचिदिनु होला। अब एउटा काका र भतिजीको एउटा प्योर रिलेसनलाई चाहिँ हजुरहरूले अलिकति खराब नजरले चाहिँ नहेरिदिनु होला भन्न चाहेको मैले, किनभने अब हेर्दाखेरि हजुरहरूलाई पनि स्तुति अब एकदमै उ लाग्यो भने हामीलाई एउटा सानै उहाँले पनि एउटा छोरी बच्चा जस्तो हिसाबले लिनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ बुझिदिनु होला। यही भन्नलाई चाहिँ मैले हजुरहरूलाई भने भनौँ न कमेन्टको लागि चाहिँ यो कुरा चाहिँ अब बुझिदिनुहुन्छ भन्ने आशा राखेको छु। भन्दै आजको ब्लगबाट चाहिँ बिदा माग्छु। फेरि अर्को रमाइलो रमाइलो ब्लगहरू आउने नै छ, फेरि रञ्जित बाबु फेरि आउनुहुन्छ नेक्स्ट ब्लगहरूमा पनि हेर्दै गर्नु होला भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला, बाई।